मान्छे हिँड्नु छैन।
अझ अगाडि गएर गर बाबु, ऊ अगाडि जाऊ अनि बल्ल हानौला क्या।
अब यहाँबाट उता ती घरसम्म धराप छ अब भएको बाढी घर।
अब यस्तो छ, म अब यसलाई यो अब मैले यो देखेँ, यो धेरै ठाउँमा बर्खा हुने यस्तै हो।
हजुर
ए फोर व्हिल हान न, भयो भयो भयो, अब फोर व्हिल नहान भयो, अब ब्याक गरौँ पुरै काटेर।
पुरै पालिकै भ्याउने योजना भयो। त्यसले गर्दाखेरि बरु ठिक छ होइन, स्वास्थ्य होइन।
ठिक छ। अब यसो गरौँ, मैले यो बाटोको यहीँ बसेर गफ गरौँ, अर्को ठाउँ जाने भनेको फेरि हुन्छ, उता मडुवा मान्छे कुरेका छन्, टाइम धेरै छैन। अब यहीँ कुरा आरम्भ भयो।
यतै आउनुहोस्, यतै यतै आउनुहोस्,
अब ल तपाईँहरू सबैलाई त सर्वप्रथम भाइहरू यतै आउनु न, यहीँ कुरा गर्ने भयो,
यतै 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 भाइहरूलाई यतै आउनुहोस्, यतै यतै यतै। ए सेतो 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 आउनुहोस् आउनुहोस्। कहाँ हिँडेको यार?
पर्ने यहीँ कुरा गर्ने भयो कि। अब उता मान्छे कुरेका छन्, उता पनि बसेबारीको मान्छेहरू झरेर रहेछन् क्या, मलाई तिनीहरू पनि माया लागिसक्यो भने टाइमको ढिलो।
ल वडा अध्यक्ष नि आउनु भएको रहेछ।
अब यसो गरौँ न, यहाँका यहाँको समस्या राख्न पर्यो।
होइन यस्तो अङ्कल, त्यो बुझ्नै पर्दैन। यो मोटरको बाटो त्यहाँसम्म जानुपर्छ हाम्रो।
पर्छ भन्ने मान्यतैको कुरो।
उनलाई किन भन्नु पर्दैन, गर्नु पर्ने त अनि।
ल ल सुन्नु न, अब यसो अब म टुङ्ग्यालाई त्यसरी मैले कुरा बुझिहालेँ।
ठिक छ, ठिक छ।
एउटा बाटोको समस्या छ, तपाईँहरूका पहिल्यै टिपेर गएका समस्यै छन्।
अरूको कुरा गर्दिनँ मैले, डाइरेक्ट भनिदिने हो कि।
सुन्न एकछिन म बोलौँ है, ल एकतिर हुनुहोस् तपाईँहरू सबै, म पछाडि हुनुभयो।
हस्।
ल ठिक छ। सर्वप्रथम त अब यहाँहरू सबैमा नमस्कार, धन्यवाद। तपाईँहरूलाई धन्यवाद दिन नि त्यति राम्रोसँग आउन पाएको थिइनँ, भोट हाल्नुभयो, जिताउनु भयो। समस्या त तपाईँले मलाई पहिला नै सुनायो, गाउँका घर घर पुगेर सबैसँग भोट माग्दै गर्दाखेरि समस्या सुन्या पनि हो, समस्या देखिया पनि हो। र अहिले आउँदाखेरि पक्कै यो बर्खामा आइराख्दाखेरि पहिला जुन समस्या देखाउनु भएको थियो त्यो समस्या अझ गहन र अझ जटिल भएको अवस्था छ, त्यसमा दुई मात्रै रहेन होइन। र सरकारले चाहिँ यो फेरिको मैले भन्दै गर्दाखेरि तपाईँको तीन तहको सरकारमा चाहिँ यो काम भनेको स्थानीय सरकार र प्रदेश सरकारमा पर्ने हो, यो कुरामा तपाईँलाई जानकारी छ। मसँग गरेर म अहिले पनि भर्खरै त्यहाँ पालिकामा बसेर कति बजेट छ तपाईँहरूसँग, के छ अवस्था, अब जनता त जहाँ गयो त्यही समस्या, प्रत्येक गल्लीमा आज समस्या छ। कहीँ सानोतिनो पहिरो गएको छ, कहीँ बाटोको अवस्था यस्तो छ, कहीँ के कहीँ के भनिरहेको छ, कहीँ खानेपानीको भएन, कहीँ टङ्की छ धारा भएन भन्ने कुरा छ। तपाईँहरूको के छ, कसरी जाँदै हुन्छ भनेको उहाँहरूले पनि केही बजेटहरू त व्यवस्था गर्नुभएको रहेछ, तर यही बाटोलाई भनेर चाहिँ पैसा चाहिँ त्यहाँ छैन। अब रह्यो कुरा त्यो भनेको अब हुँदै हुन्न भन्ने, तर पालिकाले चाहिँ अहिले डोजर चलाएर एटलिस्ट चलाउन सक्ने अवस्थामा लिएर आइदिने दायित्व हो, त्यो अनुसारले काम गर्नु पर्यो। अहिलेलाई आजै यही वर्षलाई यो बाटो पिच हुन्छ भने अब यो त म यही बाटोबाट तलबाट तल पनि झरे हो नि त हामी बाटो होइन, त्यो बाटो म सबै हिँडेको छु, जङ्गलको बाटोबाट घुमेर तलैसम्म पुगेको हो नि त। दिपेशीको घरबाट झर्ने बेला खोइ होइन त, हो। त्यो भएर मलाई यसको यो ठाउँको बारेमा मलाई प्रायः जसो सबैको घरमै पुगेर हेरेको हुनाले मलाई सबै थाहा छ। र बाटोको चाहिँ अब स्थानीय र प्रदेश दुईवटा सरकारमा हामी छैनौँ, नहुँदाखेरि काम चाहिँ फेरि म पन्छिन खोजेकै होइन है। हामीले 97 अर्बको अब अहिले चाहिँ एउटा बाटोमा हालेको छ यो सिद्धार्थ हाइवेलाई, त्यो माथिबाट हुने योजना हो। अन्य पनि ठुला योजनाहरू 10 करोड माथिका योजनाहरू माथिबाट पारेकै छ, यहाँ योजना परेको छैन होइन, स्याङ्जामा मजाले फेरि पैसा परेको छ। तर प्रदेश र स्थानीयलाई पनि जुन पैसा हिजोका दिनमा आउँथ्यो हाम्रो छैन भनेर नपठाएको होइन, उनले पाउनुपर्ने पैसाहरू, नियमले पाउनुपर्ने पैसाहरू दुवै ठाउँमा गएको छ। तर योजनामा चाहिँ उनीहरूले अब पक्कै पनि यो गाउँ अहिले धेरै जसो भन्नुहुन्छ नि यो ठाउँ रासपाला भोट हालेको भनेर चिनिएको गाउँ हो। त्यो भने अर्थ उनीहरूले चाहिँ धेरै दिने बेलामा त्यति धेरै बजेट यतातिर प्राथमिकतामा नपारेको जस्तो चाहिँ बुझिएको छ। सबैले दिनुभयो दिनुभयो आफ्नो ठाउँमा थियो, तर अरूले हेर्दाखेरि यो रासपाला माया गरेको गाउँ हो भन्ने छ र मलाई पनि थाहा छ यो हामीलाई विभिन्न माया गरेर यहाँ पुर्याउने गाउँ हो। त्यसैले अब एउटा काम के गरौँ, मैले अहिले पनि कुरा गर्दै थिएँ, के छ डोजर सोजर पठाएर यसलाई चल्ने बनाऊ, यो वर्ष पिच हुन गरौँ भने यिनीहरूसँग यो गर्दैन, नगर्ने कुरालाई चाहिँ मैले यहाँ तपाईँले मसँग गराएर अथवा मैले पहिला भनेर नि हुने छैन। तर त्यही म के भन्दैछु, अब हाम्रो तीन तहकै सरकार आफ्नो भयो भने यसलाई यति गरौँ, यसलाई यति गरौँ, कमसेकम यो बेलामा अरू केही नभए पनि राम्रोसँग नाली मात्रै काटेर निकालिदिन पायो भने नि ठाउँ ठाउँमा 10
वडाध्यक्ष हाम्रो यहाँको हुनुहुन्छ।
हजुर हजुर होइन, वडामा पनि पैसै छैन, 30 लाख आएको छ, उहाँलाई पनि तपाईँले कराएर पनि काम छैन क्या। मैले उहाँको पनि ऊ देखिरहेको छु होइन, 30 लाख होला, अब 50 लाख होला धेरै भयो अरू अन्य गर्दाखेरि। त्यसैले नाली मात्रै काट्नेतिर जाउँ होइन, नालीतिर काट्नलाई चाहिँ बरु अहिले लगेर पानी कटाउने गरौँ। मैले त्यो पनि यो भन्दै गर्दाखेरि अर्कै वर्ष ठ्याक्कै पिच भइछ भन्दा 3 वर्ष यसो अलि समय दिनुहोस्, पिच गर्ने बाटोमा त्यो अनुसारले प्रोसेस गर्नुलाई क्या। यो मात्रै होइन, म आज हिँडेका जति बाटो यस्तै छ क्या स्थिति होइन, कहीँ पुल र पानी कटाउने व्यवस्था मात्रै भयो भने नि अनि यो बाटाहरू हिँड्न लायकको चाहिँ बनेर जान्छ।
मेन रस्ता पाइयो नि त हामीले भन्ने।
त्यसैले अब उहाँ अब यही वार्डकै प्रतिनिधि यहीँको हुनुहुँदो रहेछ भनेपछि त उहाँलाई अब बजेटमा होइन अलिकति पालिकाको चाहिँ ल डोजर ल्याएर खन्न सुरु गर्छु र बाटो चाहिँ म अलिअलि बनाइदिन्छु समाइदिन्छु भन्ने भने उहाँहरूको हातमा छ अहिले। अब मैले न उहाँहरूलाई निर्देशन दिन मिल्छ न केही अगाडि नै बस्दाखेरि होइन। तर एउटै कुरा के हो भने उहाँको र हाम्रो दुवैको काम के हो, जनताको चाहना जनतालाई सुख होस्, उनीहरूलाई अलि दुःख नहोस्, उनका भएका समस्याहरू समाधान गर्ने हो। त्यो हिसाबले अलिकति उहाँहरूले गर्नु होला। मैले विशेष नि भर्खरै कुरा गर्दाखेरि यहाँ त्यही कुरा भनेको थिएँ, उहाँले सहेको गर्ने सर मिले काम गर्ने भन्ने हुनुहुन्छ होइन, त्यो अनुसारले अगाडि बढौँ। उहाँले नि आफ्ना कुरा केही राख्नु होला त्यो अनुसारले। र अब अर्को भन्दै गर्दाखेरि यहाँ अब मैले देखिरहेको प्रदेशबाट हो भने अहिले पनि केही बजेटहरू विनियोजन गर्न सकियो भने पिच चाहिँ हुने पैसा पुग्दैन क्या। तपाईँको यहाँबाट तलसम्म 6-8 किलोमिटर छ।
छैन छैन, 4 किलोमिटर हो, 4 किलोमिटर छ।
यस्तो सर सुन्नु है, हाम्रो यहाँसम्म गाडी आउँछ होइन, हाम्रो वहाँसम्म गाडी जान्न नि त, यहाँसम्म त त्यहाँसम्म त गाडी त चलाउनु पऱ्यो नि त, बाटो त बनाउनु पऱ्यो नि
4 किलोमिटर हजुर, 4 किलोमिटर हो।
हो त्यही भनेर त त्यही भएर त
त। गाउँपालिकाले बनाउने हो कि अब वडाले बनाउने कि प्रदेशले बनाउने हो, त्यो कुरा हजुरले भन्नु पऱ्यो कि।
अब मैले यो बनाउने त गाउँपालिकाले हो होइन,
हो, त्यो गर्न पऱ्यो नि त। यहाँसम्म गाडी आउँछ उहाँको बासिन्दाले, अनि यहाँ आउनुपर्छ त होइन।
बुझेँ त नि। अब तपाईँ यहाँ झगडारी गर्नुहुन्छ मेरो सरकार थियो, मैले न उहाँलाई निर्देशन दिनु, मैले विश्वलाई पनि भन्नु, मैले बुझेँ, मैले तपाईँको कुरा बुझेको छु क्या, मैले मेरो कुरा पनि भन्दैछु कि तिनै त अब मेरै सरकार हाम्रै सरकार हुन्थ्यो भने यो पैसा छोड त यहाँ गाह्रो भयो, ल यो डोजर चाहिँ भोलिबाट तेल हाल्यो यो चलाउनु सुरु गरौँ त भने भोलि बिहानै पठाइन्थेँ मैले।
हो होइन, त्यो कुरा गर्न पऱ्यो नि त।
अहिले म भन्छु उहाँ 10वटा होला, उहाँहरूलाई पनि गाह्रो होला, मैले भने मान्ने पनि पऱ्यो क्या होइन, नमान्ने पनि होइन। त्यही भएर म अहिले गएर उहाँसँग 1 घन्टा बसेर आएको हो। यो त जहाँ गए पनि समस्या छ। म अस्ति अब मैले के देखेँ भने म त तपाईँले निर्वाचित गरेर पठाइराख्दाखेरि सबैले त खोइ त डक्टरले के गरे त भने मात्रै हेरिराखेको छ क्या। तर मलाई त सङ्घमा पठाउँदै गर्दा त मैले ठुला योजना हाल्नुपर्ने त हालि त सकेँ बाबा, तर यी योजना त प्रदेश र स्थानीय सरकारले बनाउने हो नि, यसमा त मेरो कहीँ डाइरेक्ट उ नै भएन क्या। त्यही भएर यसलाई बनाउनलाई कसरी गर्ने त भन्दा पालिकाहरूसँग गएर के छ तपाईँहरूको, यसरी गरौँ, यो समस्या देखिया छ भन्दै घुम्दै समस्या बुझ्दै अनि कुरा गर्दै हिँडिरहेको छु। अस्ति भिरकोटमा पनि त्यही गरेँ होइन, हिजो पनि मैले त्यही कुरा काम गर्दै थिएँ। आज बिहानदेखि वडा अध्यक्षलाई भेटेको छु, आज आएर पालिका अध्यक्षलाई पनि भेटेर आएँ। अब केही बजेटहरू छ, उहाँहरूको पनि बजेट अब चाहिँ हामी सुरु गर्छु भने म अब विश्वजीलाई जाने बेलामा यसलाई ट्राई गर्छु। अब गर्दै गर्नु भएन भने मैले अब डिभिजन कार्यालयबाट के कति सक्छु रोडकोमा बसेर ल यति चाहिँ यो ठाउँमा अरू अहिले चाहिँ तपाईँको पिच भन्ने होइन, डोजर ल्याएर कति दिन जति यहाँ काम गर्दाखेरि यो चाहिँ तपाईँको 4 किलोमिटर बाटो चाहिँ गाडी चल्ने भन्छ। आज मैले गरेर गएँ, रातभरि पानी पऱ्यो यहाँ, भोलि यस्तै हुन्छ, त्यो तपाईँले बुझ्नु भएको। यसमा आवश्यकता के देखियो, नाली काट्न चाहिँ आवश्यक देखियो। कसैको ऊ देखियो भने नाली काट्ने र हिमपाइपहरू,
ग्राभेलको समस्या छ, ग्राभेल गरिदिने हजुर,
हिमपाइप राखेर पानी कटाउनु पऱ्यो नि, त्यो खोल्सा गएपछि त उक्लिन्न नि त पानी, खोल्सा र त्यतिकै छोडिदिनु भएन।
हजुर।
यसलाई चाहिँ नि पक्की नाली बनाउने।
हामी कस्तो पछाडि छ भने राति इमर्जेन्सी मान्छे बिमारी भयो भने हामीले एम्बुलेन्स बोलाइहाल्यो भने नि मान्छे स्ट्रेचरमा बोकेर कमारी पानी आउनुपर्ने
सुन्नु त, यो सुन्नु न, पक्की नाली बनाइसकेपछि अनि गरावेल गर्ने काम हुन्छ, त्यति चाहिँ काम गरिदिनुपर्छ। के छ यहाँ थाहा होला नि
ग्रेभल त अहिले
कि हामी झरेर तल प्रतीक्षालयमा जानुपर्ने कन्डिसन छ अहिलेको हाम्रो।
शेर्पाले। अब यहाँ भन्ने कुरो अध्यक्षले भन्नुहुन्छ के के छ समस्या।
ल हजुरको कुरा भन्नु त यहाँ के छ, उहाँले के को लागि
पहिला उहाँले अलिकति
हामीलाई त
गर्नुभएको छ?
भन्नुहुन्छ, लास्टमा हजुरले ल यहाँको प्लान के के गर्नुभएको छ
स्ट्रेचर त 24 घन्टा चाहियो हामीलाई।
ठिक छ, मान्यजीलाई सर्वप्रथम वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु
अध्यक्षजीले थोरै उहाँ।
धन्यवाद।
लगायत सम्पूर्ण टिमलाई। अब समग्रमा कतिपय गुनासाहरू त अब सुन्दै भोग्दै यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि पनि हजुरलाई धन्यवाद, साथै मुरीमुरी फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब यी जति पनि गुनासाहरू आएका छन् यी गुनासाहरूलाई चाहिँ नि हाम्रो यो सुन न, जस्तो मान्यजीको भनाइ के बुझेँ भनेदेखि मैले अब 3 तहको सरकार हाम्रो भएदेखि गर्न सक्ने नत्र नसक्ने भन्ने खालका अरू कुराहरू भर्खरै यी कुराहरू निकाल्नुभयो।
यसो सुन्नु न, यहीँ आउनु न।
अब सरकारमा जो जहाँ रहँदै गर्दा पनि अब होला अहिले तपाईँको चाहिँ 2007 सालदेखि त चाहिँ परिवर्तन हुँदै आइरहेको अवस्था छ अहिले नेपालमा। कुनै बेला कङ्ग्रेस आयो, कुनै बेला नेकपा एमाले आयो, कुनै बेला माओवादी आयो। अहिले रासपाको सरकार आउँदै गर्दाखेरि पनि सबै सरकार हाम्रै भएदेखि गर्न सक्ने नत्र नसक्ने भन्ने त्यो कुरो चाहिँ हुँदैन। आफूले आफ्नो आफ्नो स्थानबाट चाहिँ नि मैले वडाबाट कति गर्न सक्छु, पालिकाबाट कति गर्न सकिन्छ, तपाईँले केन्द्रबाट कति गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा हाम्रो आँधीखोला गाउँपालिकाको हाम्रो एउटा मात्रै योजना, हामीले धेरै मागेर पनि हुँदैन मान्यजीसँग, एउटा मात्रै एउटा गौरवको योजना चाहिँ नि हाम्रो यो पुतली खेत कारगिल र सडक खण्डलाई चाहिँ हामीले कार्यपालिकाबाट निर्णय गरेर चाहिँ नि एउटा धार्मिक ऐतिहासिक पर्यटकीय स्थल चाहिँ नि अब अन्नान्दी श्रवण कुमारसँग जोडिएको, डहरे देउराली जुम्लीथानसँग जोडिएको यी कुराहरूलाई चाहिँ धार्मिक ऐतिहासिक चाहिँ नि पर्यटन प्रवर्धन होस् भन्ने हिसाबले हामीले निर्णय पठाएका थियौँ। त्यो पनि अहिले चाहिँ नि कार्यान्वयन हुन सकेन। यसको लागि होइन, हामीले सँगमै हजुरसँगै सँगमै पठाएका थियौँ हामीले है।
परदेशमा गर्नुभएको थियो कि कता?
त्यो कार्यान्वयन हुन सकेन, के कारण सकेन, हजुरले यो कुरालाई मनन गर्नु पर्यो एउटा कुरा। र अर्को कुराहरूमा अब यी जति पनि यहाँ जनगुनासाहरू उठेका छन्, अब वडा तहबाट गर्ने कुराहरू, यो सरसफाइका कुराहरू, बर्खाको हाम्रो चाहिँ यो साउन भदौ सुरु भइसकेपछि सरसफाइ अभियान सधैँ सधैँ भइरहन्छ नै। अब अहिले यति नै पिच भयो भनेदेखि अहिले फेरि यो 25 लाख परेको छ, यो बाटोलाई यता माथि 25 लाख परेको छ। त्यो 25 लाख प्रदेशबाट परेर चाहिँ नि हामीले गर्न अहिले तत्काल सबै समस्याको समाधान गर्न सकिन्न। यो 25 लाख पार्ने मेन श्रद्धेय आदरणीय दाइ विनोद केसी हुनुहुन्छ, हाम्रो भक्त बहादुर सर मेरो गुरु हुनुहुन्छ उहाँ आदरणीय, उहाँको छोरा बुहारी चाहिँ मुख्यमन्त्री कार्यालयको चाहिँ नि मुख्यमन्त्री कार्यालयमा अधिकृत हुनुहुन्छ, उहाँको then हो। तिनवटा सिफारिस माग्नु भएको थियो दाइले, तिनवटा सिफारिसमा दुईवटा पर्न सफल भयो यो माथिको र यसको लागि मैले उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यसरी नै हामी यो पोलिटिक्स भन्दा पनि हाम्रो पावर पहुँच कुन लेभलबाट कहाँ कहाँ पुग्छ त्यो हामीले सबै प्रयोग गऱ्यौँ भनेदेखि हामीले चाहिँ नि यो गाउँ समृद्ध, खानेपानी, बाटाघाटादेखि लिएर हरेक कुराहरू लगभग लगभग आँधीखोला भौतिक पूर्वाधारले पूर्ण रूपमा अरू एरियाभन्दा सुसम्पन्न भएको चाहिँ नि लगभग 80% सुसम्पन्न भएको छ, 20% लगभग बाँकी छ। भनेदेखि अब हाम्रा पर्यटनका कुराहरू रहे, हाम्रो 1000 वर्ष पुरानो चाहिँ नि ऐतिहासिक चाहिँ जुम्लीथान 2200-2400 राजाका पालाको चाहिँ नि दरबार हाम्रो ओझेलमा परेको छ। पञ्चकोट हेर्नुहोस् कस्तो भइसकेको छ, पुम्दीकोट हेर्नुहोस् कस्तो भइसकेको छ। भनेदेखि यो विषयमा अझ मलाई भन्दा पनि भक्त सर हुनुहुन्छ आदरणीय, हाम्रो पदम दाई आउनु भएको छ, उहाँहरूलाई यो इतिहासको विषयमा धेरै कुराहरू थाहा छ। लालमोहरहरू छन् यहाँ, शिलालेखहरू छन्, भग्ना दरबारको भग्नावशेष छ। यो चिजलाई हामीले पर्यटनबाट चाहिँ उजागर गर्न सकियो भनेदेखि अब पूर्व हजुर पर्यटनको सिइओ पनि हुनुहुन्छ, यो कुराले मैले यो पर्यटनसँग जोड्न चाहेँ। मैले यो कुरालाई आँधीखोला 3 नम्बरमा आउँदै गर्दाखेरि एकदम हजुरलाई मैले विशेष तरिकाले चाहिँ म हजुरलाई यो फोकस गर्न चाहेँ हाम्रो जुम्लीथानलाई। अनि पर्वतबाट पनि हाम्रो यो साँझमा परेको हुँदाखेरि अब पर्वतबाट पनि यसलाई खासै राम्रो दृष्टिकोणले नहेर्ने, स्याङ्जाबाट पनि नहेर्ने भएको हुँदाखेरि चाहिँ नि हामीले जुम्लीथान दरबारलाई हामीले ऐतिहासिक तरिकाले चाहिँ अगाडि बढाइयो भनेदेखि हाम्रो जुन हाम्रो चाहिँ बाह्य पर्यटकहरू छन्, स्वदेशी तथा विदेशी पर्यटकहरू छन्, ती पर्यटकहरू पहिला यो ठाउँमा आएर चाहिँ यही बाटो मुक्तिनाथ दर्शन गर्न सक्ने खालको चाहिँ इतिहास बन्न सक्छ। एउटा चाहिँ अब अन्नान्दी, तपाईँको श्रवण कुमार, यो जुम्लीथान भनेको त्रिकोणात्मक तरिकाले चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि जोडिएको स्थान हो। त्यो भएर चाहिँ नि अरू कुराहरू यी बाटाघाटा अब यसलाई प्रवर्धन गर्नको लागि यो बाटो बन्न पऱ्यो, यो बाटो बन्न पऱ्यो। र हजुरलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि हाम्रो यो पूरक बजेट आउँदै गर्दाखेरि विशेष गरी यो जुम्लीथानको लागि नोटेड गर्नु होला।
छोटो भयो
हजुरहरूले नोटेड अब को हुनुहुन्छ के छ यो कुराहरूलाई चाहिँ नोटेड गरेर पूरक बजेट पछाडि फेरि हजुर आउँदाखेरि चाहिँ जुम्लीथानको लागि मैले यो गरेँ है भन्ने खालको चाहिँ एउटा त्यो गराएर आउनुभयो भनेदेखि अझै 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 तपाईँहरूलाई चाहिँ सल्भ हुन्छ भन्ने मलाई लाग्छ।
ल, ठिक छ, अब यसरी जाउँ। मैले कुरा बुझिहालेँ सर्टमा, धन्यवाद।
मलाई त अब के थियो भने नीति तथा कार्यक्रम बन्नुभन्दा पहिले आइदिनु भएको भएदेखि धेरै खालका क्वेसनहरू राख्न सकिन्थ्यो, कति समाधान भयो भएनन् भन्ने खालका कुराहरू राख्न सकिन्थ्यो होइन। अब यी कुराहरूलाई चाहिँ मेन फोकस गरेर चाहिँ अब यी बाटाघाटा, खानेपानी, अब हाम्रो भलिबल ग्राउन्ड छैन यहाँ, हरेक कुराहरू छ, हरेक समस्याहरू छन्।
सुन्नु न, यता न त
त्योभन्दा
अहिलेको
अब अहिले जाऊँ यसरी, यसलाई म टुङ्ग्याइदिन्छु,
मेन यी कुराहरूलाई चाहिँ
अहिलेको
सुन्नु ल,
अगाडि बढाएर जानु होला
कुरा नगरिकन हाम्रो
धन्यवाद।
भन्दै
मैले यहाँको
पालाबाट खाने
मेरा दुई चार कुराहरू भन्दै
कुरा बुझेँ। सबभन्दा राम्रो कुरा एउटा दुईवटा जोसुकैले पारे पनि उहाँले भनेको कुरा 24 लाख र माथिलाई 25 लाख 24 लाख जे परेको छ भनेपछि यो बाटोको चाहिँ त्यो बजेट परेको छ भने त्यसबाट काम सुरु गरिहालौँ र तपाईँहरूले नाली खन्नुहोस्, अर्को वर्ष यसलाई पिच गराउनुलाई जाँडो भए पनि हामी लिएर आउँछौँ, त्यसमा तपाईँहरूले ढुक्क हुनुहोस् कि अहिलेको जुन 25 लाख छ यसले चाहिँ थोरै पिच गरौँ भन्नुभन्दा पनि तलसम्मको नाली मजाले अहिले भने जस्तै नाली काटौँ र जहाँ चाहिँ हिमपाइप
अलिकति कुरा हुन्छ।
त्यो 25 लाख त त्यसको यो बाटो विचार गर्यो भने त्यो खोलालाई मात्र परेको हो, खोलालाई
जति पुग्छ
खोलामा
लागि मात्रै परेको हो, खोलालाई मात्रै।
त्यो हो। पुल हो भने फेरि छुट्टै हो, पुल होइन यो फेरि के भने सरकारले नै 3000
जाँचै होला,
पुललाई भनेर बजेट अरूलाई हाल्न मिल्दैन क्या।
पुल यो फेरि है सुन्नु न, त्यसो भने
मिल्दैन नि त, कहाँ मिल्छ?
पुलको भन्दा मिलेन।
मैले मलाई क्लियर हुनु, मलाई गरिदिनुहोस् है। त्यसो हो भने यो फेरि के छ भने पुलको अहिले दिए पनि पर्छ, पुलको 3000वटा पुल बनाउँछु भनेको छ सरकारले। पुलको लागि अरू अन्य ठाउँमा नि मैले हिजो अस्ति पनि म त्यहाँ गएको थिएँ, थपिएको बाटोको लागि परेको छ भने बाटोकैमा प्रयोग गरिहालौँ, परेको छैन भने पुलको हो भने अब
शीर्षक तोक्यो होइन, बाटोलाई पऱ्यो।
पुलको लागि छुट्टै एउटा हालिन्छ भनेदेखि त्यसलाई काम गरौँ।
नभनौँ, किन यहाँ भने त हजुर पनि क्लियर हुनु पऱ्यो।
होइन र? पुलको लागि छुट्टै योजना हजुरले बाटो तर्फबाट मिलाएर हाल्नुहुन्छ।
अब बाटोमा मैले हाल्न, तर पुल छुटपुट भएको छ भने कुनै चाहिँ सानतिना पुलले मान्छेलाई के छ भने प्राथमिकता हुन्छ क्या। अहिले पुल बनाउन 3 करोडभन्दा बढी लाग्छ। ती पुलहरूलाई 25 लाखको पुल होइन, खोल्साको पुल होला क्या त्यो।
खोल्साको कल भयो।
कलबोट बनाउन बरु कलबोटको त यसो काठे पुल हाले जाउँला नि त बरु पऱ्यो भने।
गाडी
गाडी त्यहाँ 25 लाखले के को कुन पुल बन्छ त नि बरु त्यो छ भने बेर बिचरा उहाँले भने जस्तो यो पुल होइन होला क्या, बाटै हो जस्तो लाग्यो क्या मलाई।
पुल होइन, पुल त
हिमपाइप राखेर
कजवे बनाउने
त्यो यो खोलो नबनाइकन अरू बनाएर
मैले बुझेँ। त्यहीमा कजवेको उमा बरु अहिले के रहेछ सरकारले 3000वटा पुल बनाउने भन्नेमा चाहिँ अझ पुल
5-7 लाख भए पुग्छ।
बसेबारीलाई जान भनिदिउँ माथि, अब उनीहरू पुग्न गाह्रो हो। माथि पुरै पानी बोकेर खाने पनि होइन गइएन, तर
हजुर बसेबारीकालाई जान भनिदिउँ।
यहाँ पानीको समस्या केही थियो?
धेरै बेर घुमिन्न, बसेबारीकालाई जाने।
पानीको समस्या के हो?
कन्फ्युज भयो क्या म एकैछिन है, प्लिज मलाई सुन्नुहोस् त, मलाई नि तपाईँहरू मलाई कन्फ्युज नबनाइदिनुहोस्, किनभने म यहाँ तपाईँहरूलाई एकतिर धन्यवाद दिन पनि आओ होइन, जिताएर ठाउँमा पुर्याउनु, म समस्या बुझ्न नि आओ, समाधान खोज्न नि आओ होइन। मेरा पनि लिमिटेसन छन्। लिमिटेसन किन छ भने सङ्घको बजेट बनिसकेको छ, तर पनि केही ठाउँमा पुलहरूका केही बजेटहरू अझ पनि हाल्न बाँकी भएकोले एउटा दुईवटा त्यो हाल्न सक्ने होला। कुनै भोलिका दिनमा काम गर्दा गर्दै रहेका पैसा रकमान्तर गर्न सक्ने अवस्था रह्यो भने एउटा शीर्षकबाट अर्को कतै लिएर आउन सक्ने भयो भने त्यो बेला चाहिँमा कुरा गर्न सक्ने अवस्था होला। तर म अहिले चाहिँ उहाँले भन्नुहुन्छ 24 छ भने हाम्रो आजको तपाईँहरूको यहाँ बसिरहेको यो समस्यामा हामी कुरै नगरौँ न। 24ले उहाँले कजवे बनाउने पैसा हो त 24 भन्नुभयो भने तपाईँले पनि विचार सक्नुहुन्न भने के गर्ने होइन?
फिक्स छैन, बजेट परेको छ।
5-7 लाखले।
भक्त सर, अब अहिलेको बजेट सिद्धियो होइन, भइसक्यो।
त्यसो हो भने
माननीयज्यूले अर्को सालको बजेटमा
हजुरको मेरो पहल पनि धेरै होइन, राज्यले नीति लान खोजेको
पहलमा अब
कुराहरूलाई मेन फोकस
होइन, यस्तो हो कि अब अहिले यो परिहाल भन्ने
उडाएर पनि
50-60 घर कुरिया चाहिँ पानी बोकेर खानुपर्ने स्थिति छ। 50-60 घर कुरिया पानी बोकेर खानुपर्ने योजना चलिरहेछ, त्यो कहिल्यै पुरा भएको छैन कि फेरि।
त्यो पानीको लागि हो।
लिफ्टिङको योजनालाई अहिले पैसा परेको छैन उहाँलाई
होइन, अहिले नि परेको छ, प्रत्येक वर्ष परेको छ, तर कम्प्लिट भएको छैन।
पर्दै सुन्नु,
काम नबसी यहाँ बोकेर खानु पर्ने 50-60 घरले त्यो पानी त्यहाँ बोकेर
क्यामेरा
दुहुनो गाई जस्तो भयो कि दुहुनो गाई
50-60 घरले
यता ओढाउनु है मलाई क्यामेरा।
सुन्नु न, यहाँ मजा आएन क्या, के कि कतै जाउँ कुराहरू के हो भन।
अहिले पानी आयो, थोरै डिस्टर्ब पनि गर्यो। अब यहाँ लेखेको होइन, तर अब यहाँ चाहिँ जनताहरूको बाघतिर चाहिँ भने यो बाटो बन्नु पऱ्यो भने अलिअलि पैसा आएर छ। त्यसपछि अब सरले चाहिँ अब बजेट पार्ने कुरामा अहिले बुझेर कहाँ कहाँ यी समस्या छन् त्यो बजेट पार्ने कुरो भयो। अब अलिकति गर्दाखेरि मैले अहिले यो भिडियो चाहिँ यहीँ रोकेँ है।
सुन्नु कि डिपिआर।